हे माया बिना के अर्थ पालेर सुन्नुभयो हैन? हे माया बिना के अर्थ पालेर बुढो हड्डी कुकरमा गालेर।
हे भुन्टीका बाउ यिनैलाई भन्ने भौ, हे भुन्टीका बाउ यिनैलाई भन्ने भौ, बेकै दिन हजुरमा भन्ने भौ।
तिमी भन्छौ दुनियाँ ठिक छैन र त तिमीलाई कसैले पत्याउँदैन। तिमी भन्छौ दुनियाँ ठिक छैन र त तिमीलाई कसैले पत्याउँदैन। म भन्छु तिमी ठिक छैनौ र त तिमीलाई कसैले पत्याउँदैन।
अनि म भन्छु यो झिल्के सोझो मान्छे छ, तिमी गए हुन्छ, तिमी जस्ता अरू ल्याएर तिम्रो घरमा खत्याउँदैन।
तपाईँ इन्द्रेणी टोलीसँग हुनुहुन्छ। इन्द्रेणी फुडल्यान्डकै यो कैलाश हलमा हामी छौँ। यतिखेर काभ्रेको भोम्ले सल्लोमा जन्मिएका हरिचन्द्र लामा र उहाँको जीवन सङ्गिनी मिना कुमारी लामा, उहाँका सुपुत्र अमित लामा र सुमित लामाको आज शुभ व्रतबन्ध। यही शुभ व्रतबन्धमा हामी यसरी व्रतबन्ध बिहा कथामा इन्द्रेणी टिम अन्तत काहीँ पनि जान्न, आफ्नै सञ्चालिका मिना लामाको घरको यो काम परेको हुँदा हामी हलचन्द्र लामा, हरिचन्द्र लामा, रामचन्द्र लामा, उहाँको आमा बाबा दिदी फुपू मामा माइजू भिनाजु जेठाजु सबै र उहाँका परिवार र तपाईँहरू जति जति उहाँको निम्तामा आउनु भएको छ उहाँहरूलाई कार्यक्रम इन्द्रेणीका तर्फबाट हार्दिक स्वागत। जोजोलपा टासी तेले सेवारो फ्याफुल्ला राङ्दा ज्याला सबैलाई। आज यो इन्द्रेणी फुडल्यान्ड 3 दशकभन्दा लामो अनुभवका साथ यो स्थापना भएको इन्द्रेणी फुडल्यान्ड र इन्द्रेणी कार्यक्रमको सबैभन्दा ठुलो अभिभावक यही इन्द्रेणी फुडल्यान्ड हो। र इन्द्रेणीका हामी सञ्चालक सञ्चालिका आफ्नो पारिवारिक कार्यक्रममा टक्क लाएर आछौँ। मलाई थाहा छ कालो झोला टक्क काँधै माथि, मलाई थाहा छ कालो झोला ट्याक्क काँधै माथि, हरिचन्द्रका बाउहरू नै होलान् उहाँका साथी। उमेरको लाग्छ मलाई होइन। र उताबाट हात हल्लाउने चस्मा लगाएको दाजै त्यति अग्लो मान्छे यहाँ देखेको हुँ आजै। मान्छे राम्री अङ्ग्रेजीमा भन्छन् सबले ब्युटी, मिना लामा पाए कसले नगर्ला र ड्युटी। बिचकी किसा यता मिना परकी कल्पना, मान्छे पनि राम्री राम्री क्या हँसिलोपना। यही कुरा सबले यहाँ सोध्नु भएको छ अहिले। यिनी बाहेक लान चाहे दिन्छु दुईटी म। इन्द्रेणी हेर्ने जेठले हात उठाउनुहोस् त, इन्द्रेणी कहिले हेर्नुहुन्छ? ल हेर्नुहोस्, तपाईँहरू सबलाई ढोक्छ। म पनि 40 वर्षको भइसकेँ अहिले त, उमेर गएको पत्तै हुँदो रहेछ। उहाँ 30 वर्ष, म 40 वर्ष, 10 वर्ष छिटो कान्छो। यिनी 22.5 वर्षकी भए, अनि 23.5 वर्षकी भए होइन। पावल राई उठ्नुहोस् त भाइ, अहिले 40बाट ठ्याक्कै 16 वर्ष घटाइदिनुहोस् उसलाई, बिहा हुन सकिया होइन उसको। अनि यहाँ सबैभन्दा कान्छो उहाँ नै हो कृष्णबहादुर गन्धर्व। अहिले एकदम राम्रो हुनुहुन्छ, पाउडर गरेर आउँदा म जस्तै हुनुभएको छ होइन। एकदम हाम्रो अभिभावक दर्शन ल बाबु ल, 12.5 वर्ष भयो उहाँको उमेर, अहिले पनि दुध खाँदै हुनुहुन्छ। तर पहिला पहिला भैँसको दुध खान्थे, आजकल त बोतलको दुध खानुहुन्छ उहाँ त बेलुका एकदम होइन। अब बिहान बेलुका भयो कि दुध पाइएन भने रोका रोइ गर्नुहुन्छ, आमा दुध चाहियो दुध चाहियो, अनि 2 बोतल दिएर दुध दिएपछि ढुक्क हुन्छ, अनि त्यहाँ ढुक्कै हुन्छ उहाँ। यस्तो छ होइन। अब हामी गीत गाउँछौँ। मभन्दा झिल्के तपाईँहरू भाइहरू हुनुहुन्छ गाउने। ढाका टोपी टक्क लाएर कोटमा ठ्याक्क भुँडी, आफू मात्र एक्लै हो कि ल्याउनु भएको छ बुढी?
घरमै छ हजुर, घरमै।
आफू यता बुढी छ घरमा, यी राम्रीको नजरको रहरमा भन्दा छ। अलिकति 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 दिदी मलाई चिन्नुभयो कि नै? मेरो सबभन्दा यहाँ झिल्के केटा मैले देखेँ, झिल्के देख्नै हुन्न मलाई। आउनुहोस्। रातो जुत्ता कालो प्यान्ट कानमा टक्क सुन्छ, यस्तो झिल्के भेटे भने ज्वाइँ बनाए नि हुन्छ। छोरी मेरी धेरै छन् है 77 जिल्लाभरि, तर 3-4वटीसँग गफ गरेर माया मारेको रहेछ घरिघरि। यही उमेरमा चारवटीलाई धोका दिएको रहेछ। यस्तो मान्छे अनि यिनीहरूले क्यारी भन्छन् सही छ। के हो बाबु नाम?
मेरो नाम रमन तामाङ।
रमन तामाङ हो पक्का?
पक्का हो भने कस्तो नभनिदिनु हजुर। देशको विकास र विकास समृद्ध नेपाल निर्माणमा तपाईँको पनि ठुलै हात छ होइन? अब भन्नै पऱ्यो क्यारे, चन्द्रजीले निम्तो नदिए पनि म त मन्त्रालयबाट ठाडै यतै आएको, किन बुझ्नु पनि करेन्सी होइन?
अब यस्तै यस्तैमा त आउने हो नि, गाउँघरमा जानु छैन।
अब साँच्ची नै भन्ने हो भने उता एमसिसीले गर्दाखेरि मेरो यहाँ चाहिँ गर्दै फुस्केला जस्तो भइसकेको छ। तपाईँ भन्नुहुन्छ अहिले चाहिँ नि इन्द्रेणीमा आएर चाहिँ नि उभिएर यहाँ अर्काले जिल्ला भनेर म कोटै अर्को लाएर आइरहेको छु होइन?
त्यस्ता एमसिसीले फुस्किने भए त कति सिसी कति सिसी उहाँ त, कतिवटा सिसी कति सिसी, एउटा एमसिसी रहेछ उहाँ त कति सिसी। हङकङबाट आउँदा जहाजमै चारवटा सिसी। त्यत्रो त्यत्रो गर।
अहिले फेरि सिसी सिसी भुकाएर बाहिर लानु पर्ला।
तपाईँ के हजुरआमासँग कुरा गर्नु?
ए नि लै लै बे त गर्ने भनेर उता धरानदेखि आएको।
अब कसले आँखा लाउने यता
नातिनीहरू साह्रै राम्रो भएर आछन्।
हेर्दा मात्रै राम्री हो, घरमा दुईटा लाइसेन्स होला। क्यार्नु त नि आमाले उता ससुरालीमा जाँदाखेरि पनि बाउलाई किचकिच किचकिच गरेर पल्टने छोरो छ, यसपालि त बिहे गर्नुपर्छ भन्दै थियो कि।
अनि कस्तो खोजे हो त फेरि आफूले? अब त्यो राम्रो पनि देख्दा मन पनि सबै बुझ्नुपर्छ। साह्रै असल छन् यिनले।
होइन हौ, चाहिन त यस्तै चाहिने हो, तर अलिकति मात्रै चित्त बुझेन हौ। म पनि धराप ऊ पनि धरापै रहेछ, फेरि भरे पुग्लुकै गयो भने ठाउँको ठाउँ गाह्रो पर्ला नि होइन।
केमा चित्त बुझेन त? साह्रै राम्रो छन्, गीत पनि गाउँछन्, अहिले ठहरै पार्छन् गीतका शब्दले नातिनीहरूले। फेरि सबै राम्रो छ, बत्तीसै गुणले भरिएछन्। फेरि यिनले बिहा गर्यो भने भक्का अब कि सन्तान पनि जन्माउँछन् के नातिनीहरू।
यो सबै रूप रङ्गले भरिपूर्ण, फेरि बोयफ्रेन्डै बोयफ्रेन्डले भरिपूर्ण होला। दिलमा ठाउँ खाली नभएको नि हुनसक्छ नि होइन।
बिहे गर्यो भने छोराछोरी जन्मायो भने यही ठाउँमा आएर व्रतीबन्ध गर्ने सपना बुनेछन्, त्यो सपना पनि पुरा हुनेछ नाति।
कल्पना ढकालको त दुई तिनवटा छोराछोरी छ भन्ने सुनेको थिएँ मैले।
बुझ्न बाँकी रहेछ। कल्पना दाहाल भन्न छोडेर ढकाल भन्नुभएछ। फेरि माया लाउने, धेरै माया गर्छन् यिनले पछि
राम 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 राम, म त तिन छकाइ परेन। सुन त,
तिमी भन्छौ दुनियाँ ठिक छैन र त तिमीलाई कसैले पत्याउँदैन। तिमी भन्छौ दुनियाँ ठिक छैन र त तिमीलाई कसैले पत्याउँदैन। म भन्छु तिमी ठिक छैनौ र त तिमीलाई कसैले पत्याउँदैन। म भन्छु तिमी ठिक छैनौ।
अनि म भन्छु यो झिल्के सोझो मान्छे छ, तिमी गयो हुन्छ, तिमी जस्ता अरू ल्याएर तिम्रो घरमा खत्याउँदैन। कुन चाहिनेले दिएको यो उपहार?
सरानादेखि
हेर्नुहोस् त, धेरै केटीसँग लाग्दाखेरि एउटीलाई रिस उठेर राति सुत्या बेला यता काटिदिन्छन् बुलेटले, अर्कीलाई रिस उठे चाहिँ यता काटिदिन्छन्। हेर्नु न कपालमा पनि यस्तो छ, तर I love you भाइ है, thanks.
कस्तो दुख्यो।
होइन अलिकति बियर पनि खानु पर्यो। आफूलाई यहाँ झ्याप नपरेर कस्तो लफडा भइसक्यो। कति गलल्लो गलल्लो मात्रै हाँसिर भाइ, यसो एक दुई ग्लास बियर पनि ल्याउने न होइन। त्यो मुन्द्रे डाकाले अघि स्न्याक पनि एक्लै गम गम खायो भने आफूलाई यहाँ कस्तो भोक लागिरहेछ। अस्ति भर्खर चाहिँ के भन्छ फेरेर आएको किड्नी हेर्नुहोस्, नखाऊ भने पनि पार्टीमा आएको मान्छे यसो एक दुई ब्याग लिनु पर्यो होइन। साथीभाइले जिद्दी गर्छन्। अब अघि बाबुराम भट्टराईजी पनि आउनु भएको थियो भन्ने चाहिँ मैले हल्ला सुनेको थिएँ।
धन्यवाद छ मेरो भाइ, त्यहाँ बस्नुहोस्।
तिमी भन्छौ दुनियाँ खराब छ लौ त माया पैसाले शराब छ फुल्यो बामरी बामरी बामरी, म भरे गइहाल्छु दाजु बसे है रामरी। हे भएको होला के गरौँ गरौँ नि, वरिपरि राख्या छौ तरुनी फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी, म भोलि गइहाल्छु बसे रामरी।
हेलो। शाबास आहे मेरो दिल चोर्यो ढाका टोपीले।
हे व्रतबन्ध निम्तमा आया छ, व्रतबन्ध निम्तमा आया छ, ए कल्पना तिमीलाई के चाहिएछ, गालैमा रहेछ डन्डीफोर, माया लाम्बने हुन्छ क्यारे। व्रतबन्ध निम्तमा आया छ, व्रतबन्ध निम्तमा आया छ, गालैमा रहेछ डन्डीफोर, माया लाम्बने हुन्छ क्यारे, माया लाम्बने हुन्छ क्यारे।
हे तिमी जस्तो जति नि पाइएको सुन, तिमी जस्तो जति नि पाइएको, अलि ह्यान्डसम पान्नेरी चाहिएको, गालको गाल गुठीले मेरो दिल चोर्यो ढाका टोपीले।
हो र?
तिमी जस्तो जति नि पाइएको, अलि ह्यान्डसम पान्नेरी चाहिएको,
ह्यान्डसम आछ कि छैन?
गालैमा रहेछ डन्डीफोर, माया लाम भने हुन्छ क्यारे बो।
तिम्रो विचार मलाई त थाहा छैन, तिम्रो विचार मलाई त थाहा छैन, त्यस्तो ह्यान्डसम कोही थाहा छैन।
गालैमा रहेछ डन्डीफोर,
माया लाम भने हुन्छ क्यारे बो, माया लाम भने हुन्छ क्यारे बो।
हे माया नलाई जीवन के डरला, माया नलाई जीवन के डरला, झ्याप्पै रोजम अर्कैको पोइ पर्ला। गालको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले। माया नलाई जीवन के डरला, झ्याप्पै रोजम अर्कैको पोइ पर्ला। गालको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले, मेरो दिल चोर्यो ढाका टोपीले।
हे उडाउला झैँ देखिन्छौ हुरीले, उडाउला झैँ देखिन्छौ हुरीले, कुमार केटो के पाउली लोरीले, गालैमा रहेछ डन्डीफोर, माया लाम भने हुन्छ क्यारे बो। उडाउला झैँ देखिन्छ हुरीले, उडाउला झैँ देखिन्छ हुरीले, कुमार केटो के पाउली लोरीले, गालैमा रहेछ डन्डीफोर, माया लाम भने हुन्छ क्यारे बो, माया लाम भने हुन्छ क्यारे बो।
हे भन्छौ तिमीले यो ज्यानमा के पाइन्छ, सुन्यौ, भन्छौ तिमीले यो ज्यानमा के पाइन्छ, लुरै ज्यानमा भिटामिन ए पाइन्छ। गालको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले। भन्छौ तिमीले यो ज्यानमा के पाइन्छ, लुरै ज्यानमा भिटामिन ए पाइन्छ। गालको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले, मेरो दिल चोर्यो ढाका टोपीले।
ए भन्ने भने तिम्रो मन रोला, भन्ने भने तिम्रो मन रोला, ए पाइए नि सिकति नहोला, गालैमा रहेछ डन्डीफोर, माया लाम भने हुन्छ क्यारे बो। भन्ने भने तिम्रो मन रोला, भन्ने भने तिम्रो मन रोला, ए पाइए नि सिकति नहोला, गालैमा रहेछ डन्डीफोर, माया लाम भने हुन्छ क्यारे बो, माया लाम भने हुन्छ क्यारे बो।
हे भन बरु तिमीलाई के चाहिन्छ कृष्ण, भन बरु तिमीलाई के चाहिन्छ, मेरो ज्यानमा जे खोज्यो त्यही पाइन्छ। गालको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले। भन बरु तिमीलाई के चाहिन्छ, मेरो ज्यानमा जे खोज्यो त्यही पाइन्छ। गालको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले, मेरो दिल चोर्यो ढाका टोपीले।
ए भन्छन् यिनले जे पनि पाइन्छ, भन्छन् यिनले जे पनि पाइन्छ, हाम्रो दाइलाई यस्तो चिज चाहिन्छ, गालैमा रहेछ डन्डीफोर, माया लाम भने हुन्छ क्यारे बो। भन्छन् यिनले जे पनि पाइन्छ, भन्छन् यिनले जे पनि पाइन्छ, हाम्रो दाइलाई यस्तो चिज चाहिन्छ, गालैमा रहेछ डन्डीफोर, माया लाम भने हुन्छ क्यारे बो, माया लाम भने हुन्छ क्यारे बो।
हे यस्तो भएसी लाग्छ रे मात पनि, सुन्नुभयो, यस्तो भएसी लाग्छ रे मात पनि, बिचराको झरेछ दाँत पनि। गालको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले। यस्तो भएसी लाग्छ रे मात पनि, बिचराको रहेनछ दाँत पनि। गालको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले, मेरो दिल चोर्यो ढाका टोपीले।
ए झरेको दाँत सुनको हालिदिन्छन्, झरेको दाँत सुनैको हालिदिन्छन्, के चिन्ता हो मजाले पालिदिन्छन्, गालैमा रहेछ डन्डीफोर, माया लाम भने हुन्छ क्यारे बो। तिमी सुनैको हालिदिन्छ, झरेको दाँत सुनैको हालिदिन्छ, के चिन्ता मजाले पालिदिन्छ, गालैमा रहेछ डन्डीफोर, माया लाम भने हुन्छ क्यारे बो, माया लाम भने हुन्छ क्यारे बो।
हे माया बिना के अर्थ पालेर, सुन्नुभयो होइन, हे माया बिना के अर्थ पालेर, बुढो हड्डी कुकरमा गालेर, गालेको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले।
कल्पनाले कम फुर्ती लाउँदैन, कल्पनाले कम फुर्ती लाउँदैन, यीसँगै जाऊ अरू कोही पाउँदैन।
गालैमा रहेछ डन्डी फोहोर, माया लाउँ भने हुन्छ क्यारे
कल्पनाले कम फुर्ती लाउँदैन, यीसँगै जाऊ अरू
लाउँदैन, लाउँदैन, अरू कोही पाउँदैन। गालैमा रहेछ डन्डी फोहोर, माया लाउँ भने हुन्छ क्यारे माया लाउँ भने हुन्छ क्यारे।
हे बोलेका छौ तिमीले के हेरी पाउँदैन भन्नुभयो होइन? बोलेका छौ तिमीले के हेरी, पछि लाग्छन् यत्तिका तन्नेरी, गालेको गालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले। बोलेका छौ तिमीले के हेरी, पछि लाग्छन् यत्तिका तन्नेरी, गालेको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले, मेरो दिल चोर्यो ढाका टोपीले।
ए फस्ने भयो कल्पना झनै, फस्ने भयो कल्पना झनै, यो भाइका त छन् अरे दर्जनै। गालैमा
रहेछ डन्डी फोहोर, माया लाउँ भने हुन्छ क्यारे।
फस्ने भयो कल्पना झनै, फस्ने भयो कल्पना झनै, यो भाइका त छन् अरे दर्जनै। गालैमा
रहेछ डन्डी फोहोर, माया लाउँ भने हुन्छ क्यारे, माया लाउँ भने हुन्छ क्यारे।
हे फसे पनि मायामै फसिन्छ, कृष्ण सुन्यौ, फसे पनि मायामै फसिन्छ, दर्जनसँगै मिसेर बसिन्छ, गालेको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले। फसे पनि मायामा फसिन्छ, दर्जनसँगै मिसेर बसिन्छ, गालेको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले, मेरो दिल चोर्यो ढाका टोपीले।
यस्तो खप्पर हो नि त कति भाग्यमानी हुन्छ नि। ए बुद्धि छैन यिनले कहाँ जाने छन्, बुद्धि छैन यिनले कहाँ जाने छन्, ठुलो निधार यी भाग्यमानी छन्।
मानिसन् गालैमा रहेछ डन्डी फोहोर, माया लाउँ भने हुन्छ क्यारे।
यिनले
के जाने छन्, के जाने छन्, ठुलो टाउको भाग्य गालैमा रहेछ डन्डी फोहोर, माया लाउँ भने हुन्छ क्यारे, माया लाउँ भने हुन्छ क्यारे।
ठुलो निधार यी भाग्यमानी छन्।
हे भन्नलाई त क्या ठुलो खप्पर छ, भनेका छौ क्या ठुलो खप्पर छ, हजुर बाउसँग मेरो के लप्पर छ, गालेको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले। भनेका छौ क्या ठुलो खप्पर छ, हजुर बाउसँग मेरो कहाँ लप्पर छ, गालेको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले, मेरो दिल चोर्यो ढाका टोपीले।
ए अझै हेर यिनको ज्यान कस्तो छ, अझै हेर यिनको ज्यान कस्तो छ, तालु पनि गिर्जाकै जस्तो छ।
गालैमा रहेछ डन्डी फोहोर, माया लाउँ भने हुन्छ क्यारे।
अझै हेर यिनको ज्यान
कस्तो छ हेर यिनको ज्यान कस्तो छ, तालु हेर गिर्जाको जस्तो छ, गालैमा रहेछ डन्डी फोहोर, माया लाउँ भने हुन्छ क्यारे, माया लाउँ भने हुन्छ क्यारे।
दाइ आउन आउन आउन।
हे बुढेसकालमा किन हो मातिनी, बुढेसकालमा किन हो मातिनी, देखेनौ र नाति र नातिनी, गालेको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले।
बुढी लाउ छोरा तपाईँको होइन नि।
बुढेसकालमा किन हो मातिनी, साइकलका छन् नाति र नातिनी, गालेको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले, मेरो दिल चोर्यो ढाका टोपीले।
ए भुन्टीका बाउ यिनैलाई भन्ने भौ, ए भुन्टीका बाउ यिनैलाई भन्ने भौ, बेकै दिन हजुरमा भन्ने भौ।
रहेछ डन्डी फोहोर, माया लाउँ भने हुन्छ क्यारे।
यिनैलाई भन्ने हो, यिनैलाई भन्ने हो, बेकै दिन हजुरमा भन्ने हो।
गालैमा रहेछ डन्डी फोहोर, माया लाउँ भने हुन्छ क्यारे, माया लाउँ भने हुन्छ क्यारे।
हो कि होइन?
हे किन कृष्ण बोल्या छौ त्यसरी, सुन्यौ, किन कृष्ण बोल्या छौ त्यसरी, दाँत खुसेला नहाँस बेसरी, गालेको कालो कोठीले मेरो दिल चोर्यो ढाका।
भित्रै मकै छन् यिनी, भित्र भित्र मकै छन् यिनी, पिरमा नै छन् कोहीको दास खुस्किने। भित्रभित्रै मकै छन् यिनी, भित्रभित्रै मकै छन् यिनी, डरमा नै छन् कोहीको दास खुस्किने। गालैमा रहेछ डन्डीफोर, माया भने हुन्छ गरेको, माया भने हुन्छ गरेको।
हे तर्साउनलाई राखेको थाक्रो झैँ, तर्साउनलाई राखेको थाक्रो झैँ, मर्ने बेला हरियो काँक्रो झैँ।
ताली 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 ताली।
मर्ने बेला हरियो काँक्रो झैँ, गालेको कोठीले मेरो दिल चोर्यो ढाका टोपीले, मेरो दिल चोर्यो ढाका टोपीले।
ए काँक्रो भन्छन् आफैले खाए झैँ, काँक्रो भन्छ आफैले खाए झैँ, यिनको ज्यान छ सुक्यान्द्रो लाए झैँ, गालैमा माया
हुन्छ गरेको।
काँक्रो भन्छन् खाए झैँ, काँक्रो भन्छन्
काँक्रो चाहिँ खाएर